भेरी गुड मर्निङ, शुभ प्रभात, नमस्कार। रोशन कुमार ब्लग्समा यहाँलाई स्वागत छ। अहिले हामी छौँ सिन्धुलीको दुधौली एरिया, त्यसपछि कर्थामा छौँ, जहाँ हाम्रो बहिनी शर्मिला श्रेष्ठको घर रहेको छ। हेर्नुहोस्, टिपिकल ट्रेडिसनल बस्ती जस्तो देखिन्छ यहाँ। यसमा चाहिँ यो कर्था बजारको भित्रपट्टि चाहिँ यो नेवारी जातित्वको बाहुल्यता रहेको छ भने यसमा तपाईँको भुजेल लगायतकाहरू जातित्व पनि हामी देख्न सक्छौँ। यहाँ नजिकै दनुवार बस्ती पनि रहेको छ। बहिनीको घरको सामुन्नेपट्टि यो बाँसा झ्याङ रहेको छ, अलिकति सानो भिर जस्तो रहेको छ। अनि त्यसपछि हामी पृष्ठभूमिमा देख्छौँ कमला नदी। जसरी हामीले सिपाघाटबाट चाहिँ इन्द्रावती नदी देख्छौँ, यहाँबाट चाहिँ कमला नदी देख्छौँ। हेर्नुहोस्, नजिकै देख्छौँ। यतापट्टि आइरहँदा हेर्नुहोस् त, सिजनेबल लिची अनि त्यसपछि आँपको रुखहरू देख्छौँ हामी, केही फलहरू पनि फलेको देख्छौँ। यताको साइडमा पनि ट्रेडिसनल टिपिकल तल तपाईँको ढुङ्गा माटोको घर, त्यसपछि माथि चाहिँ काठको पाउँछौँ हामी, जहाँ कि जाडोमा पनि धेरै जाडो नहुने अनि गर्मीमा पनि धेरै गर्मी नहुने। यो हाइवे यो तपाईँको यतापट्टि देख्छौँ हामीले अलमोस्ट कर्था बजार, कर्था चोक, अनि राइटतिर गयो भने हामी दुधौली, लेफ्टतिर चाहिँ हेटौँडाबाट आउने हाइवे। हेर्नुहोस्, अब यो बिहान बिहान 5 बजेको टाइम हो यो। अनि यो चाहिँ जाडो महिना जस्तो देखिएको छ। मलाई त यो कङ्क्रिटको भवनभन्दा पनि यो सानो घर मन पर्यो यहाँहरूलाई नि। यहाँ पृष्ठभूमिमा देखेको चाहिँ यो सेतो सेतो खालको बिल्डिङ चाहिँ हाम्रो कर्थाको चाहिँ तालिम केन्द्र हो, प्रहरी तालिम केन्द्र। यता देखेको तल यो घर पनि बहिनी शर्मिलाकै हो। हेलिकप्टर सट जस्तो देखाउँछ होला। यो बहिनीको चाहिँ निर्माण भइरहेको घर हो यो। यो चाहिँ 2-3 तला छ। यो चाहिँ आधुनिक खालको छ। अब यो चाहिँ उहाँहरू बनाउने क्रममा हुनुहुन्छ। म माथि टपमा आएर यहाँलाई भिडियो देखाउँदैछु। सिन देखाइहाल्यौँ। पृष्ठभूमिमा चाहिँ त्यो भ्यागुताको आवाज छ, त्यसको लगायत विभिन्न चराहरूको चुलुङ्गीको आवाज पनि देख्न सक्छौँ हामी। अब तल जाउँ हामी। भन्ने क्रमै छ। दोस्रो तला यो। Back side.
तलबाट देख्ने, बारदेलबाट देख्ने दृश्य। यो पुरानो घर जहाँ सायद हाम्रो ज्वाइँ साहबको जन्म भएको थियो। मलाई त राम्रो लाग्यो घर। हेर्नुहोस्, कति सपना, कति बालापन थियो हाम्रो ज्वाइँ साहबको। फाइनली तल यहाँको ग्राउन्ड। सिजनेबल फुल छ फुलबारीमा। फल पनि देख्न सक्छौँ हामी। हेर्नुहोस् कस्तो राम्रो शान्त हरियाली अनि सुन्दर गाउँ देख्छौँ हामी। यहाँ चाहिँ बाँसको झ्याङहरू यहाँनिर देखाएको थिएन है। लेफ्टतिर बाँसको झ्याङ, राइटतिर चाहिँ आँपको रुखहरू देख्छौँ हामी। Hello, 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 very very good morning. फेरि पनि बिहान बजेदेखिको यो भिडियो अब 6 भइसकेको छ। अब भाइ सुप्रिम होटल, भाइको होटलमा जाने त काम भइसक्यो, टाइम भइसक्यो। अब फाइनली भाइको होटलमा जाने टाइम भइसकेको छ। रमाइलो छ है गाउँ, रमाइलो छ घर। सिन्धुलीको घरको एक्स्ट्रा लुक्स पनि छ। ब्याकग्राउन्डमा कपिराइटवाला म्युजिक बजिरहेको छ, त्यही भएर त्यता धेरै नजाउँ। लोकल भाले हेर्नुहोस्, गोठमा गाई भैँसी। बाख्राहरू। मुनि जस्तो लाग्छ कमला नदी, तर अलिक टाढै छ।
फाइनली बहिनीको घर नयाँ बन्दैछ। यता किचन जस्तो छ होइन। अब म चाहिँ होटल जान्छु। ओइ, आइ, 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 आइ। त्यसले हान्छ होला। गयो, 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 गयो। कहाँ गयो? बच्चालाई हान्यो भने? बाछी होला होइन, बाछी?
बाछी हो।
के भएर, कसरी, किन भयो? ए, फेरि यतै आउँछ होला, डौलिँदै है बच्चाहरू। कस्तो यहाँबाट छिरेर आयो। यहाँ गोठमा बाछी थियो, फुस्किएर गएर हुत्तेर यस्तो घुमेर उताबाट गयो है। अनि खुट्टामा लागेछ। किन, कसरी, किन तर्स्यो? यहाँबाट एक राउन्ड घुमेर खोलातिर भाग्यो बाछी। कहाँ पो गयो? यो हाम्रो शर्मिला बहिनी घरबाट निस्किँदाखेरि चाहिँ यहाँ दनुवार प्रजातिहरू बढी बस्नु भएको हुन्छ, तर यहाँ चाहिँ अब अघि बाघ आएको थियो, अब डराउँदै। यहाँ चाहिँ अधिकारी थर राख्नु हुँदो रहेछ उहाँहरूले। पानी बढेसँग यस्तो जलमग्न देखिन्छ बस्ती। फाइनली बनिरहेको हिलो बाटो छिचोल्दै छिचोल्दै अनि त्यो फुस्केको बाछीबाट बचेर यो चाहिँ कर्थाको चाहिँ तालिम केन्द्र हो, प्रहरी तालिम केन्द्र। सरी, सरी, सरी। अच्छा, त्यसपछि हामी यता जान्छौँ, सुप्रिम होटल लेफ्ट साइडमा छ। फाइनली अब बोटमा आँप टिपेर खाने बेला आएको छ। हेर्नुहोस्, आँपै आँप, आँपै आँप। पेट्रोल पम्प त्यहीँ छ, सुप्रिम होटल पनि त्यहीँ छ। अनि अब हामी बोटमा आँप टिपेर खान्छौँ, हेर्नुहोस् है। आयो आँप। वान सट हेर्नु है, कस्तो पहेँलो हेर्नुहोस्, पहेँलो आँप हेर्नुभयो? नो, वान सट है, वान सट। वान सटमा नै हामीले आँप टिपेको यहाँलाई देखाउँदैछौँ। पहेँलो आँप पाकिया छ होइन, दामी छ हेर्नु है। यता हेर्नुहोस् है। हेर्नु। आँप, आँप अब खाएर देखाउँछु यहाँहरूलाई। पछाडि टिपिकल घर छ है।
यसलाई फाल्नुपर्छ। हेर्नुहोस् दामी पानी परिरहेको छ, राति सफाइ छ। दामी पहेँलो बच्चादेखि फेभरेट। यस्तो बोटमा पाकेको आँप खान त प्रायः पाउँदैन, तैपनि पाकेको आँपलाई चाहिँ अझ अब यसो हलाउनु हलाउने जुस जस्तो हुन्छ। यसरी खानुको मजा अर्कै छ। यहाँहरूले पनि खानुभयो होला सायद है। सरी गाइज, म खाँदैछु, यहाँहरूलाई देखाउँदैछु। अब यहाँ वृक्षहरूमा हेर्नुहोस् पाकेर झरेकोहरू पनि छ, झरेको खाने मान्छे पनि छैन यहाँ। काठमाडौँ जस्तो होइन यहाँ, काठमाडौँमा त चोरेर बाँकी रहँदैन, यहाँ सबै घरमा पाकिरहेको हुन्छ आँप, त्यही भएर हेर्नुहोस् पुरा यहाँ झरिरहेको छ, हेर्नुहोस् पाकेर झरिरहेको छ। कुहिसक्यो कतिपय कुराहरू होइन। यहाँ चाहिँ उयो पनि पाकेर छ, हेर्नुहोस् पाकेर झरेर देख्नु। कमलाले खाइरहेछ। एउटा खाइसक्यो, अब झरेको पनि खानु पर्ला एउटा है। कस्तो पहेँलो आँप गाइस, हेर्नुहोस् बोटमा पाकेको त यस्तो अम्लो हुँदैन, गुलियो हुन्छ बोटमा पाकेको। ओके, पछि भेटौँला त। ब्याट्री लो हुनु लाग्यो, ब्याट्री मोबाइलको battery low. Miss you guys so much, family, friends and you all. Welcome back. जिन्दगी यस्तै गरी चलिरहेको छ। कर्था खोला पुल, कहिले गाडीमा कहिले बाइकमा अनि कहिले पैदल पैदल चलिरहेछ अहिले। होइन, सानसानो नानीहरू पनि बिहान स्कुल जानुभन्दा अगाडि घाँस काटेर आफ्नो ड्युटी पुरा गर्दै हुनुहुन्छ। चिल्ला पिच रोड अनि ठुल्ठुला बिल्डिङ कतिपय भए तापनि ग्रामीण परिवेशको झल्को दिने गर्छ अझै पनि स्थानहरूमा। यहाँको मनोरम दृश्य यस्तो कि अब पानी अलिकति कम भयो, फेरि साङ्लो खोला छङ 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 बग्न सुरु गर्यो। यताबाट हेर्नुहोस्, तिनवटा पुल देखिन्छ है। र यो पुल भयो, अनि पुरानो बाटो सायद तल हुनुपर्छ, तलको पुरानो बाटो पुल। अनि फेरि उता झोलुङ्गे पुल हेर्नुहोस्, रमाइलो छ है। अनि ऊ पर जङ्गल, त्योभन्दा पछाडि सायद इन्डिया बोर्डर होला। झोलुङ्गे पुल, पुरानो पुल, त्यसपछि नयाँ पुल। अनि इलेक्ट्रिक गाडी आजकल त। बिहान बिहान तन्तलापुर घाम छ। यो मकै उखेलेपछि अब धानको बियाड राख्ने कार्यक्रम भइसकेको छ। अब रोपाइँ सुरु हुन्छ यतातिर। रोड बन्दैछ। अस्ति हिलो थियो, यो अब ग्राभल ओछ्याएको छ। अब केही समयपछि सायद ढलान पिच होला। हाम्रो शर्मिला बहिनीको घर जाने बाटो, कबिर ज्वाइँको। यस्तो घाममा मान्छेहरूको काम सुरु भइसक्यो। पानी रोकेको थियो, अस्ति पानी पर्दा काम रोकेको थियो। अब अहिले मजाले काम लागिरहेछ, मजाले काम पनि भइरहेछ।
Karki homestay and workshop भनेको छ। यहाँ खाना बस्नको राम्रो सुविधा हुनुको साथै साइकल मर्मत गरिन्छ। यो पहिलाको बोर्ड होला। हामी कमला नदीको साइडबाट बहिनी घर जाँदैछौँ। मन्दिर देखिएको छ। यो कमला जाने बाटो हो भने, कमला नदी जाने बाटो हो भने यतापट्टि टर्निङ लिएर हामी बहिनीको घरतिर प्रवेश गर्छौँ। हल्का उकालो, अब उकालो थोरै थोरै थोरै। दायाँतिर बाँसा झ्याङ, देब्रेतिर आँपको रुखहरू, रमाइलो छ ठाउँ। पर पृष्ठभूमिमा देखेको गोठ जस्तो चाहिँ गाउँ जहाँको पुरानो घर हो, मतलब गोठ हो, घर पनि पछाडिपट्टि छ। यहाँनिर हामी आइसक्यौँ। नयाँ घर हो। कासा बेबी, हेलो हेलो, खै सानी खै? मकै भान्जी। मैले सबै देखाएको छैन, नानीलाई क्लोज मात्रै देखाउँछु। भागिन भागिन, यो कासा बेबीले चाहिँ यो यसको चाहिँ नाक निकालिदिएछन्। यो मकै, यो भान्जी हो, भान्जी भाइरल हुने हो, नाच्दियो नि त, नाच्दियो। भान्जी एकदम प्रिटी भान्जी हो, ब्युटिफुल भान्जी, विदेशी विदेशी जस्तो देखिन्छ हाम्रो भान्जी त। कासा बेबी हो, कासा बेबी। ए वा, डान्स गर्दै गए। ल फाइनली अब म यो स्कुटर छ, स्कुटर लिएर जाँदैछु। फाइनली हामी स्कुटरबाट फर्किँदैछौँ। अब होटल जाँदैछु, सुप्रिम होटल, सुमन भाइको होटल। Then फेरि सुमन आउने काम छ यहाँ। पिच रोड आइपुग्यो फाइनली। जुममा रहेछ। Let's go. Finally यो भुवनेश्वरी आइल्यान्ड ग्यास सप्लाई पाली ओपनिङ हुँदैछ भने अनि यतापट्टि सुप्रिम होटल जुन ओपनिङ भइसकेको छ र यो बनाएको छ, यो हाइवे छ सुप्रिम होटल। लोकल कुखुरा सहर देख्ने यो दुनियाँ। विमान छ यतापट्टि विमान, अनि यतापट्टि पेट्रोल पम्प सुप्रिम होटल नै, अनि त्यतापट्टि कटारी जाने बाटो। यो हाइवे आइरहनु हुँदाखेरि चाहिँ यहाँहरू एकदम टिपिकल खानाको लागि चाहिँ सुप्रिम होटललाई सम्झनुहोस्। यहाँ Bhubaneswar oil and gas supply प्रणालीमा चाहिँ पेट्रोल, डिजल, सिजल अनि इलेक्ट्रिक गाडीको चार्ज गर्नु छ भने यता सुप्रिम होटलमा चाहिँ आएर मजाले मासु भात या खाजा ड्रिङ्क्सहरू चाहिँ लिनुहोस्। ल है त,
कोही सिसी ग्रुपले अहिले जे पनि
अहिले चिया रेडी भयो।
स्कुटर लिन
ह्यान्डसम भाइ
नाङ्गो भिडियो बनाएर
सुप्रिम होटलको साउजी होइन, यो एकदम चियामा छोपे, चियाले छोपेको छ।
अलिक भिनाजुलाई सिकाएर मान्नुपर्ने हो।
सोध्नुपर्ने हो नि एउटा लान्छु भने
सुप्रिम होटल यो सुप्रिम छोरोको नामबाट प्रयोगमा आएको हो।
नलानु भनेर कसले भन्नु?
पैसा त फेरि
एकदम यो मसलावाला चिया, तेजपत्ता चिया बनाउने ह्यान्डसम, हाम्रो ह्यान्डसम हङ चाहिँ यही हो। टन्सिल भएको ठिक भयो बाबु?
छैन, अझ एक दुई दिनपछिदेखि ठिक हुन्छ।
जस धेरै कम भयो।
अँ, हल्का कम हुन्छ।
के छ यो सिन्धु पाल्चोकबाट सिन्धुलीको बसाइको कस्तो अनुभव भइरहेछ?
एकदम खतरा।
बिन्दास छ भनौँ।
के बिन्दास हुनु नि, बिन्दास बिन्दास चाहिँ के हुनु भन्नु नि त तपाईँ आफै।
अनि के भान्जा छ, भिनाजु छ, अनि रमाइलो छैन र? अब पढ्नु परेको छैन अहिले।
जिन्दगी चल्न त चले।
अनि पिर चाहिँ के ल ल पिर चाहिँ के को पिर भयो? गर्लफ्रेन्डको पिर त होला नि। करियर बनाउने बेला भएको छैन,
छैन अनि
पैसा कमाएर परिवारलाई दिने बेला भएको छैन, अनि यति बेला आनन्द हो नि त।
यसले करियर बनाउनु भने कार्तिकमा हो।
यो त भ्लग्समा जाने भिडियो है फेरि। के छ यो रोशन कुमार भ्लग्स हेरेर बस्ने बाबुको गर्लफ्रेन्डहरूलाई के छ सुझाव? अरू कि एकजना मात्र?
खै अब के हो, छैन, एकजना छैन।
एकजना पनि छैन? सर्चिङ हो।
अँ, गर्लफ्रेन्ड छैन, सिङ्गल हो।
अब अहिले पनि पछि पनि सिङ्गल हुने कि अहिले मात्र सिङ्गल?
पछि त अब जे पनि हुनसक्छ नि।
अहिले सिङ्गलै हो,
ए
बेला पनि भएको छैन। अब कहाँ भर्खर
भर्खर 15 वर्ष।
अनि 16 वर्षमा कमको उमेर, अनि बेला भएको छैन। ठ्याक्क कति 25 वर्ष पछाडि लभ गर्ने अनि 30 वर्षभित्र बिहे गर्ने होइन?
25 वर्षसम्म त सन्दीप लामिछाने जस्तो जेल पस्यो।
ए उहाँले कैद जीवन बिताएर पनि अब सजाय मुक्त हुनुभयो, अनि फेरि अदालततिर पनि उहाँलाई क्लिन चिट त दिइसकेको छ।
अँ।